Hello guys, welcome to my vlog. फेरि पनि तपाईहरुलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज नयाँ भ्लग लिएर आइसकेको छु हजुरहरूको माझमा। आशा छ हजुरहरूलाई मेरो भ्लग मन परिरहेको छ भने है, यदि मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। अनि कस्तो कस्तो भ्लग ल्याउनुपर्छ त्यो पनि कमेन्ट डाउन गर्नु होला। आज चाहिँ हामी अब यहाँ हामीलाई चाहिँ आज स्नेहाले घुमाउनु लागेको छ मेरो भान्जीले। ए हेलो भान्जी, what is your name?
My name is Sneha Shrestha.
Sneha Shrestha. And where are you going now?
कहाँ
जाला तिमी?
मुक्तिनाथ मन्दिर।
भन भन।
मन्दिर जानला?
ल यता आज चाहिँ हामीलाई मेरो भान्जीले घुमाउन लाग्दैछ। उसको चाहिँ अब खुट्टा मर्किसकेको छ, अब उसलाई मामुले गाली गर्नुहुन्छ है। उता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, हाम्रो गाउँको दिदीहरू, र यता चाहिँ मम्मी र दिदी हुनुहुन्छ पछाडि, मेरो पछाडि। यता भान्जीले चाहिँ हामीलाई घुमाउँछ, त्यहाँ चाहिँ मखमली दिदी हुनुहुन्छ। आऊ आऊ फास्ट, आऊ फास्ट फास्ट फास्ट, आऊ फास्ट। हामी चाहिँ यहाँ भान्जीले अब हामीलाई घुमाउनु लाँदैछ। आजको नयाँ ब्लग बन्ने यता पनौतीमा। अँ आए हुन्छ, सन्चै हुनुहुन्छ? हामी चाहिँ आज मखमली दिदी घरमा आइपुगिसकेका छौँ भनेर होइन। हामी हिजो पख स्नेहा, पख स्नेहा। हजुर अँ गएर आउँछु। अँ स्नेहा कहाँ गएको पख। यहाँ भान्जी चाहिँ अगाडि अगाडि कुदिसकेको छ, ऊ चाहिँ लजाएर एकदम होइन। अब भान्जीले आज कहाँ लान्छ मलाई, यहाँ मामालाई, ठुलो मामुलाई अनि मालाई। ऊ नाच्दै हिँडिरहेको छ। आछे वेट अ मिनट, खोइ त नि यहाँ बोल्नु पर्दैन अनि। ल स्नेहा ल पख, अब मामा सोध्छु। आज तिम्रो स्कुल छ कि छैन अब?
छैन।
आज के हो ल भन्नु?
आज जात्रा।
के को जात्रा हो आज?
आज पनौतीको जात्रा हो।
पनौतीको जात्रामा अनि आज को को आउनुभएको छ तिम्रो घरमा?
मामा, मामा, ठुलो आमा।
अनि मामा, ठुलो मामु, आमा आएर होइन। अहिले चाहिँ तिमीले मामा, ठुलो मामु अनि आमालाई कहाँ घुमाउन लाँदैछौ?
म मुक्तिनाथ मन्दिर।
होइन होइन, भन न अनि राम्ररी भन न। अब म मेरो घरमा चाहिँ अब मामाहरू आउनु भइसकेको छ, ठुलो मामा आउनुभएको छ र आज म चाहिँ मेरो बिदाको दिनमा भएर र जात्राको दिनमा भएर चाहिँ म मामाहरूलाई स्कुल चाहिँ यो कुन हो, के हो यो भनिदेऊ।
हुँ?
तिमी पढ्ने स्कुल यो हो?
हो, यहाँ।
ए, खै भनेको ल भन्दैनौ तिमी अनि।
अनि मलाई आउँदैन अब। तपाईँ भन्नु न यो चाहिँ।
कहाँ आउँदैन? त्यसरी भनेर हुन्छ त अनि?
यो चाहिँ तपाईँ भन्नु न।
होइन, त्यो हुँदैन।
मलाई आउँदैन यो तपाईँ।
ल भन।
तपाईँ भन्नु न।
अनि कहाँ घुमाउन लाँदैछौ मामाहरूलाई?
मामाहरूलाई कृष्ण मन्दिर र मुक्तिनाथ घुमाउन लग्दैछु।
अनि
अनि काहीँ पनि घुमाउन लग्दैछु।
आजको मेरो विशेष भ्लगमा के अरे आज ल हेर्नुहोस् यहाँ मकै पानी नपरेर यसरी पुरै राखिरहेको छ, बिजोग छ जताततै है, अहिले धेरै पानी नपरेर। अनि के अरे त्यही त आज तिमी बोल न, अब तिमीले भ्लग बनाउन सिक्नु पऱ्यो नि त, तिमीले जस्तो बोले पनि हुन्छ। ल मामा चाहिँ मामाहरूलाई यहाँ घुमाउन लाँदैछु आज चाहिँ धेरै पछि।
म चाहिँ मामाहरूलाई कृष्ण मन्दिर, रामनाथ मन्दिर,
राम्ररी बोल्ने क्या ठुलो स्वरले।
मुक्तिनाथ मन्दिर लगिरहेको छु।
तपाईँहरू पनि आउन सक्नुहुन्छ मुक्तिनाथ मन्दिरमा है।
तपाईँहरू पनि आउन सक्नुहुन्छ मुक्तिनाथ मन्दिरमा।
हाम्रो चाहिँ यहाँ मुक्तिनाथ मन्दिर स्थापना भएको धेरै वर्ष भइसक्यो, करिब कति 2-3 वर्षै भयो होला सायद है, एक्ज्याक्ट त थाहा भएन तर भइसक्यो। यदि हजुरहरू पनि मुक्तिनाथको दर्शन गर्न चाहनुहुन्छ भने, टाढाको यात्रा सहज छैन भने नजिकको यात्राको लागि यहाँ आउन सक्नुहुन्छ भन होइन, त्यही त हो नि।
आउनुहोस्।
ल अनि भन भन अरू
अरू थाहा आएन।
अरू जे भने पनि हुन्छ, तिमीले तिम्रो भ्लगमा भने जस्तो भन न। यही हो है कुरो।
अब तपाईँको त
अब भान्जीले चाहिँ हामीलाई आज मुक्तिनाथ मन्दिर अनि कृष्ण मन्दिर घुमाउन लागेको छ पनौतीको।
र हामी भान्जीलाई अगाडि अगाडि राखेर हामी मामा अनि दिदी, मामा, भान्जीको चाहिँ मामा, ठुलो मामु र आमा पछाडि हामी चाहिँ उसको पछि पछि लगाएर हिँडिरहेको छौँ घुम्नलाई। यहाँ आइसकेको छ लगभग लगभग हाम्रो। ल मैले त ऊ ल्याउनै बिर्सेछ, ठिक छ। अब त्यही पनि एटिएम कार्ड ल्याउनै बिर्सेछ, त्यहाँबाट पनौती नि गएर आउने भनेको अब होस्,
म त हिँड्न सक्छु।
त्यही पनि मोबाइलबाट नि मिल्छ कि खै के हो, ठिकै छ। ऊ यहाँ चाहिँ हाम्रो स्ट्यान्ड बाई कुकुर रहेको छ। अनि अरू भन भ्लगमा, खोइ भ्लग अलिक अपुरो भयो।
अरू भयो।
छैन भएको।
भयो।
छैन।
भयो।
यता यति भ्लगले पुग्दैन नि त। को चिनेको छ उहाँलाई?
छैन।
ए ल ठिक छ, नभए होला क्या।
श्याम अङ्कल जस्तो लाग्थ्यो।
हामी चाहिँ मेन रोडमा आइसकेको छ सबवेबाट।
होइन होइन, रिपेयर अङ्कल हो त्यो।
अब आजको हाम्रो भ्लगको मेन एजेन्डा आजसम्म अब एजेन्डा र मेन भिजिट प्लेस चाहिँ मुक्तिनाथ टेम्पल हो हाम्रो।
मामा।
हामी चाहिँ आज पनौती जात्रामा आएका थियौँ, अनि त्यही भएर अब घरमा यत्तिकै बस्नु साटो बरु यसो घुमेर आउँ न त भनेर भान्जीले चाहिँ हामीलाई यहाँ मुक्तिनाथ मन्दिर घुमाउन लाँदैछ है। हजुर।
अब त्यो पुरै बादल कालो भयो भने पानी पर्छ हो।
होइन, यसले झन् ऊ फैलाउँछ, के अरे त्यसलाई भन्छ नि, त्यो ऊ भएपछि ऊ हुन्छ नि, भाइरस हो, भाइरस रे के अरे noise pollution, noise pollution.
के? भाइरस? Corona virus.
यसले चाहिँ अब होइन, अनि धेरै नराम्रो नराम्रो कुराहरू फैलाउँछ। मामालाई ठ्याक्कै आएन होइन, तिमीलाई आउँछ। हामी चाहिँ करिब करिब मुक्तिनाथ मन्दिरमा आइपुगिसकेका छौँ। दिदी र मम्मी चाहिँ अलिक पछाडि नै हुनुहुन्छ है। अब यहाँदेखि हामी पनौती पनि जाने विचार थियो, अब एटिएम कार्ड ल्याउन बिर्स्यो, अब के गर्ने हो, अब मोबाइलबाट मिल्छ होला, अब के दिदीहरूलाई सोधेर मात्र जाने नजाने कुरो हुन्छ, र गइएन भने पछि म जान्छु बाइक स्कुटरमा। ठुलो मामाहरू लास्ट, हामी फर्स्ट, अनि मुक्तिनाथ is here. अब नाउ हामी चाहिँ अब we are rich here है, गएर दर्शन गरिन्छ अनि सर घुमेर हिँडिन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ मुक्तिनाथ मन्दिरको दर्शन गर्नको लागि, पनौतीमा स्थित रहेको ठाउँमा। र आज चाहिँ कुन जात्रा, भैरव जात्रा आज?
भैरव।
ल हेर्नुहोस्, यस्तो राम्रो बनाएको छ अहिले झन्, अहिले झन् झन् सुधार गरेको छ। आज चाहिँ विशेष गरी पनौतीको जात्रा छ। तपाईँहरू सबैलाई चुले निम्तो छ होइन? चुले निम्तो छ सबैजनालाई होइन?
पनौती पाँच।
पनौती 5,
यो निनीहरूले त मलाई पनि
पनौती 5। हामी कति फास्ट आइसकेको छ ल हेर त र स्नेहा है, how fast है, हामी धेरै छिटो आएको नि के होइन?
हो।
अनि अरू भन, एक्सप्लोरिङ गर नि त आफ्नो गाउँको बारेमा, मामाले गर्दा जसरी। तिमी सब्जेक्ट हो नि त मेरो आज, तिमी सब्जेक्ट, कन्टेन्ट उता छ है, अगाडि अगाडि गएर सर जाऊ जाऊ हो। अँ
भित्र त झनै मजा आउँछ,
हो ल, अनि ल भन अब कहाँ आइपुग्यो, कहाँ आइपुग्यो हामी फाइनल्ली?
बाहिर झनै मजा आउँछ। अरू के? मुक्तिनाथ मन्दिर।
अनि
अनि अरू केही पनि छैन।
भन न,
अरू केही
नभए भन न,
छैन त।
बोल न बोल, के के बोल्नु छ?
लेउको पानी।
स्नेहा चाहिँ लजाइसक्यो बोल्नको लागि है। अब खोइ एक्लै हुँदाखेरि मात्र भ्लग बनाउँदो रहेछ उसले, झन् मामासँग नि भ्लग बनाऊ भनेर झन् अब बोलाएको। यो रहेको छ हाम्रो मुक्तिनाथ मन्दिर, श्री मुक्तिनाथ मन्दिर स्थापित 2074 साल भनेपछि लगभग 74 75 80 80 भनेपछि 82 5 6 7 8 वर्ष, लगभग 8 वर्ष भइसकेको छ। जय श्री मुक्तिनाथ धार्मिक सांस्कृतिक एवं ऐतिहासिक।
खै मम्मी बुवाहरू चाहिँ कहाँ? ए मम्मी बुवा भन्न, बुवा त आउँदै हुनुहुन्छ होला, आउनुहुन्छ कि भनेर थाहा भएन जात्रामा आज। मम्मी चाहिँ खै, मम्मी र दिदी चाहिँ आउँदै हुनुहुन्छ तलबाट। भान्जी र म चाहिँ फर्स्ट टाइम आइसक्यौँ यहाँ माथि है। र हामी चाहिँ यहाँभित्र छिर्ने अब सर सर यो चाहिँ मुक्तिनाथ। मम्मी र दिदी चाहिँ आइसकेको छ अब यताबाट है। अब सर दिदी भर्खरै आइपुग्यो। यहाँ भान्जी घुमाउन आएको भान्जी यस्तै केही बोल्दैन आज, किन हो? मम्मी पनि आइसकेको छ र हामी अब यता डुल्नेछौँ एक राउन्ड। देख्न सक्नुहुन्छ तपाईँहरू मुक्तिनाथ परिसरको वरिपरि कति सफा सुग्घर छ र राम्रो चिटिक्क बनाएको छ है। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ यसो यसो मुक्तिनाथ।
झरना आयो।
ल जाउँ,
दिने हो खै बत्ती किन
जाने होइन?
अब कृष्ण मन्दिर जाने।
कृष्ण मन्दिर जाने? कृष्णका गाना सुनेगा? हाँ स्नेहा, क्या है स्नेहा? पहिला ऊ गर्ने होइन दिदी, त्यो घुम्ने होइन? देख्न सक्नुहुन्छ तपाईँहरू। कहाँ घुम्ने?
टिका लाउने।
पहिला उता घुमेर आउने स्नेहा, पहिला घुमेर आउने, उता जानु पर्ने हौ, यसो यसो गर्दै आइज।
मैले त मरेर आएको छ।
तिमी नआउने अब त्यसो। अझै हामी यहाँबाट 108 धाराको स्नान गर्न गइरहेको छौँ, तर यसरी मात्र यसो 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 गर्ने अनि ठक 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 यस्तो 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 है, यस्तो टक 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 लाएर गर्ने, यस्तो यस्तो गर्ने। अनि आफ्नो जिउमा पऱ्यो भने चाहिँ तिनीहरू त पुरै भिजिहाल्छ नि। यहाँ चाहिँ अलिक स्याङ्गुलो भएछ कि।
है ठाउँ सानो र के अहिले है।
जय मुक्तिनाथ मा रक्षा गर्नु, आँटेको काम पुरा होस् भन्ने यसरी सर घुम्ने। अनि यहाँ ठ्याक्कै आइपुग्यो। कहाँ घुम्न आएको मम्मी तिमी?
मुक्तिनाथ मन्दिर।
आज मुक्तिनाथ मन्दिर घुम्ने मौका मिल्यो पनौतीको जात्रामा आएको हुनाले होइन?
मिल्यो। पनौतीको जात्रामा आएर हुनाले घुम्न आएको।
अनि अरू के भन्न चाहन्छौ?
केही पनि नभन्ने म त। अब के भन्नु, घुमाउन यो मन्दिर घुमाउन।
मन्दिर घुमाउँ है।
घुम्यो, रमाइलो भयो।
रमाइलो भयो। अनि हिँडौँ हिँडौँ घुम्दै।
घुम्ने।
ओ ए भान्जी पनि यहाँ भिज्दै आइसकेको छ। ल जाउँ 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 स्नेहा, let's go. ओ माला छुमामलाई क्वेसन सोध नि, जाउँ गएर। कस्तो लागिरहेछ मुक्तिनाथ मन्दिर?
राम्रो लागिरहेछ।
सोध न उहाँ, तिमीले घुमाउनु ल्याएको अनि छैन, मैले पर्सै ल्याएन, त्यही भएर त भनेको त नि।
पैसा छ त?
पर्स ल्याएन छ मैले। अनि मुक्तिनाथ मन्दिरमा आएको भगवान अनि मैले के गरेँ? यस्तो छ यहाँ चाहिँ। हाम्रो टुरिस्ट गाइड चाहिँ यता छ। यहाँ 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 स्नेहा। तल पनि यस्तो छ। ठ्याक्कै हाम्रो ठिक्क टाइममा आइपुगेछ ल। हामी चाहिँ ठिक्क टाइममा आइपुगेछ। पैसो पैसो किन नि
टिका लाउनु, टिका लाउनु पैसा दिनु। ल।
टिका लाउने पैसा दिने, टिका लगाएपछि पैसा दिनुपर्छ भन्ने पनि छैन, तर पनि आफूसँग छ भने दिने, छैन भने त्यही हो।
ठिक छ। भगवान्।
यहाँ चाहिँ गरुड हो क्यारे हाम्रो गरुड भगवान्। यहाँ बाहिर यता भक्तजनहरू हुनुहुन्छ र यता गुरु हुनुहुन्छ। अनि अब हामी टिका लाउन, टिका के अरे, टिकालाई के भन्छ दिदी? टिकालाई के ग्रहण भन्छ?
ल टिकै त्यसो भए टिका ग्रहण गर्न गइरहेको छौँ।
यो मोजालाई चाहिँ कहाँ राख्नु भयो? खुट्टा पनि भिजिहाल्यो।
खुट्टा पनि भिजिहाल्यो, बगली पनि भिजिहाल्यो,
बगली पनि, बकली चाहिँ छैन।
अनि कपाल पनि भिजिहालेछ। अनि अरू के बोलेछ?
मोजा कहाँ राख्नु?
मोजा दिने मालाई गोजीमा हाल्न नभए।
भयो।
जाउँ तिमी पहिला, अनि म यहाँ दिदी जा न, दिदीको जा पहिला, नभए जा जा जा, अनि म भिडियो गरेर अनि त मेरो गरिदिनुपर्छ नि त।
ल मलाई त
थियो यसमा यो
हजुर, यसमा के राख्ने थाहा छ? दानपत्र।
दालपत्र त्यो भने मलाई थाहा छ।
दान भनेको के हो थाहा छ? आफूलाई मन लागेको जति सकिन्छ त्यति।
पैसा
पैसा पैसै भन्ने हुँदैन, जे गर्दा पनि हुन्छ। दान पत्र, दान आफूले सकेको राम्रो कुरो
जे हाल्दा पनि हुन्छ होइन त?
हो के। ल जाऊ तिमी टिकी लाउन, ठुलो मामु पछि तिमी लगाऊ।
चिउरे चिउरे थियो नि त्यहाँ।
ल दिदी यसो यहाँबाट यसो गर अनि सेतोमा टिक टिक खिच, यत्तिकै ठाउँमा भिडियो बनिरहेको।
आज जात्रामा पनौतीको। हस् हजुर, जय किन
अनि हेर,
खाने हो नि, खाउ त कस्तो मिठो हुन्छ यो। ल अब यो फुल ल्याऊ। ल मिठो रहन्छ अनि खाने हो।
फोन आयो डिस्टर्ब भयो। अब चाहिँ हाम्रो मुक्तिनाथ दर्शन नै भयो। अब कहाँ जाने मम्मी?
अब पनौती घुम्नु जाने ल।
पनौती घुम्न जाने अब? ल पनौती घुम्न जाने कुरो भयो। अब दिदीले के गर्नुहुन्छ यहाँ?
बाबु 9 बजेर मैले सिर्जना म्यामलाई फोन गरेको, मासँग हात समातेर जाऊ ल।
ल अब स्नेहा आऊ। अब के हो टिकी यसो यसो गर न, आफै हट्छ।
ल राम्रोसँग स्विमिङ गरेर आऊ ल।
अब कहाँ घुमाउला नि हामीलाई?
अब कृष्ण मन्दिर,
एकैचोटि कृष्ण मन्दिर हो? अब कृष्ण मन्दिर लानु एकैचोटि? ल कृष्ण मन्दिर भन्छ स्नेहाले चाहिँ, मम्मीले चाहिँ पनौती भन्नुहुन्छ। अब कहाँ जाने हो? दुईजनाको डिस्कस हुन्छ।
कृष्ण मन्दिर ल।
ल जाऊ दुईजना डिस्कस गर,
ल कता जानु पहिला?
कृष्ण मन्दिर
ल
त्यो
पनौती एकछिनमा जाने।
दुईजना डिस्कस गरेर निष्कर्ष लिऊ है।
नानीले बत्ती नै बाल्यो।
है
हजुर। ल ल ल ल मालाई लिन आउनुहोस् ल मा भन है।
यो मुक्तिनाथ हामी चाहिँ लगभग उल्टो घुम्न गएर उल्टो हुन्छ यो त। एकचोटि घुमिसक्यो घुम्न त, एकचोटि घुमेर पुग्छ पुग्छ।
बाबुले फोनमा ल्याएको हेर्न।
ए
राश्मिकाको जस्तै स्वर भने है।
अँ अँ जाउँ।
दिदीभाइको स्वर एउटै छ भने चिन्दै गएर पनि।
हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर ल बाहिर आइसकेको छौँ। अब मुक्तिनाथमा हामी केही फोटो खिच्छौँ है, एकछिन केही फोटो सोटो खिच्छौँ। तस्बिर खिच्न गइरहेको छौँ यो कन्टेन्टको लागि। दिदी फोटो नखिच्ने त? फोटो खिच्ने भए खिचिदिन्छु म। ल खिचौँ त एक दुईवटा अनि जाउँ। ल मेरो मुक्तिनाथको लागि चाहिँ कन्टेन्ट यति नै हो। हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर ल फर्किसकेको छौँ। आशा छ तपाईँहरूलाई मेरो भ्लग मन परिरहेको छ है। यसरी नै मन पराइदिनु राख्नु होला। अर्को अरू भिडियो बनाउन हौसला पनि मिल्छ है। Thank you for watching my video है। त्यही भन्न चाहन्छु, मेरो भिडियो हेरिदिइराख्नु होला है, माया गरिराखिदिनु होला। यहाँ चाहिँ गलेश्वर महादेव पार्वती माता हुनुहुन्छ। Thank you for watching my video at the end of this minute second भनौँ जे भने पनि होइन, इङ्ग्लिस पनि अलिअलि सिक्नुपर्छ। यति भन्दै मेरो भ्लगको अन्त्य म यहीँ गर्न चाहन्छु है। सदा सदा यसरी नै माया गरिराखिदिनु होला। हस् त, see you on my next video. Thank you for watching.
Keep supporting me. ल अब सक्यो।